डाक्टर साहब, यो के होला हाम्रो देशको शिक्षाको जुन अवस्थामा छौँ यो अवस्थाबाट 21औं शताब्दीको शिक्षाको गुणस्तरीय शिक्षा बनाउनलाई मुख्य के गर्नु पर्ला, को कसको भूमिका कस्तो होला?
नेपालको शिक्षाको खास गरी चाहिँ योजनागत विकास 2011 सालबाट सुरुवात भएको हो। जुन बेलामा नेपालमा साक्षरता प्रतिशत 2% थियो, करिब 10,000 विद्यार्थीहरू थिए र 11वटा माध्यमिक विद्यालय र 321वटा प्राथमिक विद्यालयहरू थिए भने त्यो अवस्थाबाट अहिले हामी 2074 सालको अवस्थामा आउँदाखेरि चाहिँ हामीसँग करिब तपाईँको 68 लाख विद्यार्थीहरू छन्, 3 लाख शिक्षकहरू छन्, साक्षरता दर 72% पुगेको छ। त्यो हिसाबले हेर्दाखेरि सङ्ख्यात्मक रूपमा हामी धेरै अगाडि पुगेका छौँ, हैन। मानिसहरूको पहुँच शिक्षामा बढेको छ, तर प्रश्न आउन थालेका छन् शिक्षा के को लागि। त्यो हिसाबले हेर्दाखेरि अहिलेको गुणस्तर हामीले चाहे तपाईँ विद्यालय स्तरको शिक्षा भन्नुहोस् या त विश्वविद्यालयको शिक्षा भन्नुहोस्, त्यो दुईटै शिक्षाहरूमा गुणस्तरता र जवाफदेहिताको चाहिँ खडेरी परेको प्रष्ट रूपमा देखिन्छ। अब यो जवाफदेहिता र गुणस्तरताको खडेरीलाई कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले हाम्रो सिकाइ पनि हेर्नुपर्छ, हाम्रा छिमेकी देशहरूको सिकाइ पनि हेर्नुपर्छ र विश्व परिवेशलाई पनि हेर्नुपर्छ। त्यो हिसाबले हेर्दाखेरि मोटामोटी शिक्षामा हामीले 5 प्रकृतिका परिवर्तनहरू अहिलेको लागि तत्काल गर्नु आवश्यक छ। पहिलो कुरा, नेपालको संविधान 2072ले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ र कक्षा 12 सम्मको शिक्षालाई निःशुल्क बनाउँछु भन्ने राज्यको दायित्व छ। त्यो दायित्वलाई हेर्ने हो भने पहिलो हामीले के गर्नु पर्यो भने सामुदायिक विद्यालय तथा सामुदायिक शिक्षा चाहिँ नेपालको एकमात्र शिक्षा प्रणाली हो र त्यो शिक्षा प्रणालीमा सबैका छोराछोरीहरू समान हैसियतमा समान गुणस्तरको शिक्षा पाउन सहज पहुँच हुन्छ भन्ने कुरालाई सुनिश्चितता गर्नुपर्छ। किनभने जब त्यो शिक्षा अनिवार्य र निःशुल्क हुन्छ, राज्यको दायित्व हुन्छ, नागरिकको अधिकार हुन्छ, त्यसमा दुई प्रकारको शिक्षा हामीले कायम राख्ने हो भने हामीले फेरि आगामी 10 वर्ष 20 वर्षमा द्वन्द्व निम्त्याउँछौँ। त्यसले गर्दा सैद्धान्तिक रूपमा एउटा मात्र गुणस्तरीय सामुदायिक शिक्षाको लागि चाहिँ हामीले वकालत गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। यो कसरी सम्भव छ त भन्दा अहिलेकोमा पनि सम्भव छ। अहिले विद्यालय शिक्षामा पढ्ने 68 लाख विद्यार्थी भने मैले कक्षा 1 देखि 12 सम्मका ती 68 लाख विद्यार्थीहरूमध्ये आज पनि 85% विद्यार्थीहरू सामुदायिक विद्यालयमा नै पढ्छन्। केवल 15% विद्यार्थीहरू मात्रै निजी विद्यालयमा पढ्छन्। जब यो राज्यको दायित्व हो भने यो सङ्ख्या हामी विश्वको विकसित मुलुक अमेरिका, बेलायत, नर्वे हेर्ने हो भने अलमोस्ट करिब करिब 99% विद्यार्थीहरू सामुदायिक विद्यालय पढ्छन्। त्यो हुइमा हामीले नेपालमा ल्याउनुपर्छ। त्यो ल्याउनका लागि राज्यले, राजनीतिक दलहरूले दुईवटा नीतिगत निर्णय गर्नुपर्छ। त्यो दुईवटा नीतिगत निर्णय भनेको के हो भने राज्यको पहिलो चरणमा राज्यको स्रोतबाट सेवा सुविधा तलब भत्ता पाउनेका छोराछोरीहरू सामुदायिक विद्यालयमा पढ्नुपर्छ भनेर राज्यले नीति बनाउन सक्छ। उनीहरूका छोराछोरीहरू स्कुलमा जाने बित्तिकै त्यो स्कुलमा अपनत्व हुन्छ। कसको? आम नेपाली नागरिकको। जब आफ्नो अपनत्व हुन्छ त्यो बिग्रिएको भत्केको चाहिँ मान्छेले हेरेर भन्न सक्दैन। आज विद्यालय केन्द्रीय सरकारका भए, समुदायको, अभिभावकको, विद्यार्थीको भएन। त्यो एउटा नीतिगत परिवर्तन गर्नुपर्छ, पहिलो पाटो। दोस्रो पाटो तपाईँले हेर्नुभयो भने शिक्षाको लगानीको कुराहरू आउँछ। जब राज्यको दायित्व हो भने शिक्षा निःशुल्क पाइँदैन, त्यसो भए पैसा कसले तिर्ने त भन्ने हुन्छ। हामीसँग 3 तहका सरकारहरू भए, सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकार।
स्थानीय सर,
अब यसको व्यवस्थापन स्थानीय सरकारलाई, फन्डिङ चाहिँ राष्ट्रिय र प्रान्तीय सरकारले गर्नुपर्ने हुन्छ। हामीले अन्य देशहरूको उदाहरण हेर्ने हो भने पनि त्यसैले सरकारको लगानी स्थानीय समुदाय र व्यवस्थापन समितिको व्यवस्थापन विद्यालय सञ्चालन गर्ने हामीले दोस्रो नीतिगत निर्णय गर्नुपर्छ। यो दोस्रो नीतिगत निर्णय भयो। जब हामीले त्यो नीतिगत दुईवटा निर्णयहरू गर्छौँ, शिक्षाको गुणस्तर आउने 5 वर्षमा तपाईँले कल्पना गरे भन्दा बढी, जुन भ्यागुतो उफ्राई भनेर हाम्रो पूर्व अर्थमन्त्रीले हुनुहुन्थ्यो, शिक्षाको गुणस्तर त्यसरी बढ्छ। अहिले गएको 10 वर्षको शिक्षाको गुणस्तर हेर्नुभयो भने सरकारले लगानी गरिरहेको छ, तर विद्यार्थीको सिकाइ उपलब्धि घटिरहेको छ। त्यो किन भइरहेको छ त भन्दा विद्यालय विद्यार्थी चाहिँ मालिक स्थानीय अभिभावक हुन सकेनन्, शिक्षकहरू स्थानीय विद्यार्थीसँग र अभिभावकप्रति जवाफदेही हुन सकेनन्। यो जवाफदेहिताको खडारी हो। यो नीतिगत निर्णय गर्नुपर्छ। शिक्षाले चाहिँ एउटा सामाजिक मूल्य मान्यता र लोकतान्त्रिक अभ्यासको विकास गर्नुपर्छ भनेर भनिन्छ। त्यो लोकतान्त्रिक अभ्यासको विकास गर्न विद्यालयमा 95% विद्यार्थी छन्, 5% शिक्षक र व्यवस्थापन समिति छन्। हामी 5% शिक्षक र व्यवस्थापन समितिको निर्णय 95% विद्यार्थीमा लादिरहेका छौँ। विद्यार्थीलाई नागरिकको रूपमा हेरेका छैनौँ, विद्यार्थीलाई सेवाग्राहीको रूपमा हामीले हेरेका छैनौँ। जबसम्म विद्यार्थीलाई सेवाग्राहीको रूपमा हेरेर विद्यालय शिक्षाको निर्णय प्रक्रियामा उनीहरूलाई सहभागी गराउँदैनौँ, हामीले लोकतान्त्रिक संस्कार भएको नागरिक तयार गर्न सक्दैनौँ।
लगानीको हिसाबले पनि हामी चाहिँ किन पछाडि परेका होला? त्यो मेन्टालिटी के होला?
शिक्षामा राज्यले छुट्याएको बजेट चाहिँ लगानी हो, भविष्यमा यसले प्रतिफल दिन्छ भन्ने कुरा कहिले पनि हाम्रा राजनेताहरूलाई र राजनीतिक दलहरूले सोचेनन् र यिनीहरूले आफ्नो प्रतिबद्धता के छ भन्ने कुराहरू बुझिएन। त्यो भनेको नि जवाफदेहिताको खडेरी हो। र अब अहिले के भयो भने सबै राजनीतिक दलहरूले हामीले राजनीतिक लक्ष्य प्राप्त गऱ्यौँ, अब चाहिँ हाम्रो विकास र समृद्धि भन्नुभएको छ। विकास र समृद्धि शिक्षामा लगानी नगरिकन हुँदैन। बाटोघाटो, तपाईँको उद्योग, कल कारखाना, जलविद्युत सबै ती इन्फ्रास्ट्रक्चर चाहिँ त्यो भौतिक साधन हुन्, तिनीहरू साध्य होइन। साध्य परिवर्तन गर्ने भनेको जनस्रोत नै हो, मानव स्रोत नै हो। त्यसले गर्दा त्यो लगानी गर्नुपर्छ। यो लगानीको कुरा गऱ्यौँ। अर्को पाटो भनेको चाहिँ विद्यालयको व्यवस्थापन र त्यसको चाहिँ सुशासन हो। अहिले हामीले के हेर्छौँ भने विद्यालयको सुशासन र व्यवस्थापनमा दुईवटा खडेरी परेका छन्। हामीसँग हरेक विद्यालयहरूमा र युनिभर्सिटीमा पनि र क्याम्पसहरूमा पनि योग्य न भाइस चान्सलरहरू हुनुहुन्छ, न क्याम्पस चिफहरू हुनुहुन्छ, न विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। हरेक जुन अन्य देशहरू जहाँ शिक्षाले फड्को मारेको छ त्यहाँ चाहिँ शिक्षाध्यक्ष अथवा भाइस चान्सलर, क्याम्पस प्रमुख र विद्यालयका प्रिन्सिपलहरू अथवा प्रधानाध्यापकहरूको शैक्षिक नेतृत्वलाई स्थापित गरिएको छ। हाम्रोमा शैक्षिक नेतृत्व स्थापित गरिएको छैन। किनभने अघि मैले भने करिब 25,000 सामुदायिक विद्यालयहरूमा करिब 2,000 सामुदायिक विद्यालयमा मात्रै योग्य प्रधानाध्यापक हुनुहुन्छ भने जबसम्म योग्य प्रधानाध्यापक हामीले विद्यालयमा पाउँदैनौँ, उसले एजुकेसनको लिडरसिप लिन सकेन भने विद्यालयको योजना के बन्छ होला, शिक्षकहरूलाई व्यवस्थापन कसरी गर्छ होला, व्यवस्थापन समितिको सदस्य सचिवको हिसाबले प्रधानाध्यापकले कस्तो योजना लान्छ होला भन्ने कुराहरूको हामीले कल्पना गर्न सक्छौँ। त्यसले गर्दा म्यासिभ रूपमा मलाई के लाग्छ भने अहिलेका स्थानीय 753वटा स्थानीय सरकारहरूले कमसेकम पनि सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू शिक्षा ऐन नियम र विद्यालय क्षेत्र विकास कार्यक्रमले राखेको योग्यता र क्षमता भएका प्रधानाध्यापकहरू नियुक्ति गर्न सक्यौँ भने शिक्षाले अर्को पाटोबाट पनि फड्को मार्न सक्छ। फिनल्यान्डमा भनौँ कक्षामा स्कुलले जाँच लिँदैन, तपाईँलाई अचम्म लाग्ला, स्कुलले जाँच लिँदैन, कक्षा 12 को जाँच पनि स्कुलले जाँच लिँदैन। त्यो कसले लिन्छ त भन्दा शिक्षकले लिन्छ। शिक्षकले मेरो विषयमा यो बच्चाले यति सिक्यो, मैले यति नम्बर दिएँ भनेपछि त्यहाँको प्रधानाध्यापकले, शिक्षा कार्यालयले कसैले पनि क्वेसन उठाउन सक्दैन। शिक्षकको त्यति बढी स्वायत्तता छ, उसको अपनत्व छ र पेसाप्रतिको जिम्मेवारी छ। हाम्रोमा हेर्नुहोस् त, शिक्षकले कक्षा 8 को कक्षा 10 को परीक्षामा चिट चोराएर, अभिभावकले समेत चिट चोराएर विद्यार्थी उत्तीर्ण गर्ने चलन छ भने हाम्रो त्यो चलनलाई ब्रेक गर्नुपर्छ। हामीले मूल्याङ्कन पद्धतिलाई बदल्नुपर्छ। त्यो 3 घन्टाको जाँच लिएर पास फेल गर्ने मूल्याङ्कन पद्धतिको सट्टा बच्चालाई हरेक दिन सिकाइ उपलब्धि अभिवृद्धि गर्नको लागि जाँच लिने, सिकाउने, आज नसिकेको कुरा भोलि सिकेर सक्षम बनाउने त्यो जुन एसेसमेन्ट प्रक्रिया, विद्यार्थी होइन, विद्यार्थीको मूल्याङ्कन होइन कि सिकाइ मूल्याङ्कन पद्धतिलाई चाहिँ सुधार गर्नुपर्छ। त्यो चाहिँ निरन्तर मूल्याङ्कन पद्धतिमा लानुपर्छ। दोस्रो कुरा, शिक्षालाई समुदायसँग जोड्नु पर्यो, शिक्षालाई अर्थव्यवस्थासँग जोड्नु पर्यो, शिक्षालाई कामसँग जोड्नु पर्यो। हाम्रोमा खडेरी नै के छ भने 8 कक्षा पढेको बच्चाले घरमा थाल उठाउन छोड्यो, 10 कक्षा पढेको बच्चाले खेत जान छोड्यो, 12 कक्षा माटो अछुत भयो, 12 कक्षा पढेको बच्चाले गाउँ बस्न छोड्यो भनेपछि हाम्रो अहिले पनि 85% कृषिमा आश्रित हाम्रो इकोनोमीलाई बिल्ड अन गर्नको लागि, त्यसलाई दह्रो बनाउनको लागि विद्यालय, समुदाय र कृषिलाई हामीले जोड्न सकेनौँ भने, कामलाई जोड्न सकेनौँ भने हाम्रो इकोनोमी पछाडि पर्दछ।
खेत जान छोड्यो, माटो अछुत भयो।
तेस्रो पाटो हो। त्यसले गर्दा शिक्षालाई अर्थव्यवस्थासँग, शिक्षालाई समुदायसँग र शिक्षालाई बजारसँग जोड्नुपर्ने हुन्छ। त्यो जोड्ने केले भन्दा पाठ्यक्रमले जोड्ने हो, त्यो जोड्ने केले भनेको हामीले इन्टर्नसिपले जोड्ने हो, त्यो जोड्ने केले हो भन्दा प्राविधिक शिक्षाले जोड्ने हो। त्यसले गर्दा त्यो हाम्रो नीतिगत रूपमा 9-12 को प्राविधिक शिक्षा भनियो, तर 9-12 को प्राविधिक शिक्षा पनि अहिले सैद्धान्तिक रूपमा मात्रै भएको छ, व्यावसायिक रूपमा भएको छैन। हामीले विद्यालयलाई र युनिभर्सिटीलाई, विश्वविद्यालयलाई जोडेका छैनौँ। तपाईँले भनेको सही हो। विद्यालयमा पढाउने शिक्षक कहाँबाट आउँछ त भन्दा युनिभर्सिटीबाट आउँछ। त्यो युनिभर्सिटी र विद्यालयलाई जोड्ने कुरामा हामीले पछाडि परेका छौँ। अहिलेको विद्यालय क्षेत्र विकास कार्यक्रम छ, त्यसले पनि युनिभर्सिटीसँग काम गरेन। विद्यालय चाहिँ यता विद्यालय क्षेत्र सुधार विकास कार्यक्रमले बालमैत्री हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो चाहिँ भनेर भनेको छ।
तर त्यो युनिभर्सिटीका शिक्षकहरू तयार भएर जुन आइरहेका छन् त्यही शिक्षकहरूलाई बाल मैत्रीको बारेमा, बाल मनोविज्ञानको बारेमा, शिक्षण सिकाइको बारेमा चाहिँ विज्ञता छैन। त्यो विज्ञता नभएकाले विद्यालय शिक्षाको चाहिँ कुरा गर्दा अहिले हामीले प्रारम्भिक बाल विकासतिर कक्षा 12 सम्मको कुरा गरेका छौँ। यो चाहिँ युनिभर्सिटीसम्मको नै शिक्षा नीति चाहिन्छ हामीलाई, जुन शिक्षा नीति अहिलेसम्म पनि हाम्रोमा नेपालमा बनेको छैन।
त्रिभुवन विश्वविद्यालय भनेको शिक्षा दिलाउनका लागि विश्वको नम्बर 1 विद्यार्थीका हिसाबले, स्रोतका हिसाबले, सम्पत्तिकै हिसाबले विश्वका 10वटा मध्येमा 9 स्थानमा प्राप्त गरेको थियो कुनै बेला।
सम्पत्तिका हिसाबले
टपक्क लाएर 1420 जनालाई चाहिँ ल है अब हिजो तिमीहरू पार्ट टाइम थियो, अब चाहिँ तिमीहरू कन्ट्याक्टमा चाहिँ आउने भयो भनेर त्रिभुवन विश्वविद्यालयले निर्णय गर्छ। तपाईँले नियुक्त गर्नुहुन्छ, पार्ट टाइम टिचरका रूपमा लिएर आउनुहुन्छ, त्यसपछि अस्थायी गर्नुहुन्छ, अर्को रातको आन्दोलन गर्नुहुन्छ, स्थायी बनाउनुहुन्छ, अर्को रातको आन्दोलन गर्नुहुन्छ, फेरि प्रोफेसर बनाउनुहुन्छ। यो कन्टेक्स्टमा यहाँले चाहिँ के विचार राख्नुहुन्छ?
मैले अघि नै पनि विचार राखिसकेका थिएँ। विद्यालयदेखि विश्वविद्यालय शिक्षामाथि हामीले राजनीति गऱ्यौँ, शिक्षाको राजनीति गरेनौँ। त्यसले गर्दाखेरि विश्वविद्यालय र विद्यालयहरूमा शिक्षकहरूको पेसाप्रतिको इमान्दारिता र व्यावसायिकता गुम्दै गयो। हामीले राजनीतिक हडताल गरेका, तालाबन्दी गरेका भरमा थायी हुँदै गयौँ, शिक्षकको नियुक्ति पाउँदै गयौँ। हामीले शिक्षकको क्षमता र उनीहरूको दक्षतालाई हेरेनौँ। शिक्षक भनेको एउटा त्यस्तो व्यक्ति हो जसले हरेक दिन पढ्नुपर्छ, हरेक दिन विभिन्न शिक्षाका चाहिँ विधिहरू, प्रक्रियाहरू र सिकाइका चाहिँ सिद्धान्तहरू नयाँ प्रतिपादन भएका छन्, त्यसमा अपडेट हुनुपर्छ। त्यो भएको छैन। यदि हामीले शिक्षाको राजनीति गर्ने हो भने चाहिँ तपाईँले भनेको जस्तो कुरा हुँदैन। अहिले शिक्षामाथिको राजनीति भइरहेको छ। हामी विश्वविद्यालयका प्राध्यापकहरू, विद्यालयका शिक्षकहरू राजनीतिक दलको झोला बोकेर हिँडिरहेका छौँ। त्यो किन भइरहेको छ त भन्दा हाम्रो पेसाप्रतिको मर्यादा र राजनीतिक अस्थिरता पनि एउटा कारण हो। हामीले आशा गरौँ अहिले तपाईँले भनिरहेको सङ्घीय संसद, प्रान्तीय संसदको चुनाव आइसकेपछि यी सरकारहरू कमसेकम पनि एउटा सरकार 5 वर्ष टिके भने चाहिँ यो राजनीतिक अस्थिरतालाई दोष देखाउँदै फाइदा लिने प्रवृत्तिहरू कम हुन्छ र शिक्षाको गुणस्तर बढ्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ के देखियो भने शिक्षामाथि राजनीति गर्नको लागि, शिक्षालाई आफू अनुकूल परिभाषित गर्नको लागि आफू अनुकूलका उपकुलपतिहरू भर्ना गर्ने, आफू अनुकूलका डिनहरू भर्ना गर्ने, क्याम्पस चिफहरू भर्ना गर्ने, प्रधानाध्यापकहरू तपाईँले धेरै देख्नु भएको छ। माध्यमिक विद्यालयमा प्रधानाध्यापक हुनको लागि स्नातकोत्तर पास गरेको माविको थायी शिक्षक चाहिन्छ। तर अहिले पनि करिब 15,000 के अरे जुन हामीसँग 15,000 विद्यालयहरू छन् माध्यमिक विद्यालयहरू, तिनीहरूमा भएका 1,000 प्रधानाध्यापक मात्रै योग्य छन्। अब हामीले यत्रो चाहिँ राजनीतिक फड्को मारिसकेपछि विकास र समृद्धिको हाम्रो अब नयाँ चरणमा चाहिँ मलाई के लाग्छ भने त्यो शिक्षाबाट नै सोचिनुपर्छ, शिक्षाबाट नै थालिनुपर्छ र शिक्षालयहरू र विश्वविद्यालयहरूले चाहिँ स्वायत्तता पाउनुपर्छ र उनीहरूलाई नतिजाको आधारमा, उनीहरूले प्रदान गरेको उपलब्धिको आधारमा चाहिँ उनीहरूलाई फन्डिङ मेकानिजम हामीले गर्न सक्यौँ भने तपाईँले भनेका जस्ता राजनीतिक चलखेलहरू घट्छन् र शिक्षाको गुणस्तर बढ्छ।
भर्खरै स्थानीय सरकारको चुनाव भइसकेको छ। अब स्थानीय सरकारले चाहिँ अबको शिक्षकको व्यवस्थापनलाई कसो गर्दाखेरि शिक्षकको व्यवस्थापन अलि चुस्त दुरुस्त हुन सक्थ्यो होला?
मलाई के लाग्छ भने शिक्षा सेवा आयोग जुन अहिले भइरहेको छ, शिक्षा सेवा आयोगले गुणस्तरीय रूपमा चाहिँ एकदम निष्पक्ष साथ जाँच लिएर एउटा रोस्टर बनाइदिने, क्वालिफाइड टिचरहरूको चाहिँ एउटा रोस्टर बनाइदिने, त्यो क्वालिफाइड रोस्टरको आधारमा स्थानीय निकायले चाहिँ भर्ना गर्ने र अझ त्यो भर्ना गर्दाखेरि पनि प्रधानाध्यापकलाई चाहिँ करारमा 5 वर्ष करारमा के गर्न सक्छु भनेर विद्यालयको चाहिँ एउटा योजना पेश गर्न लगाएर त्यो योजनाको आधारमा प्रधानाध्यापकलाई करारमा भर्ना गर्ने र 5 वर्ष पछाडि फेरि त्यसको कार्य सम्पादन हेरेर चाहिँ नवीकरण गर्ने नगर्ने निर्णय चाहिँ त्यो स्थानीय सरकारकै हुन्छ। किनभने माध्यमिक विद्यालयसम्मको शिक्षाको हक स्थानीय सरकारलाई भएपछि उनीहरूले गर्न सक्छन्। त्यसले गर्दा अब राष्ट्रिय सरकारले र प्रान्तीय सरकारले चाहिँ एउटा रोस्टर बनाइदिएर क्वालिफाइड सक्षम टिचरहरूको एउटा सूची बनाइदिने, त्यो सूची मध्येबाट स्थानीय निकाय तथा विद्यालय व्यवस्थापन समितिले नै शिक्षकलाई नियुक्ति दिने, उनीहरूलाई चाहिँ हटाउने, प्रमोसन बढुवा गर्ने, सजाय गर्ने कामहरू चाहिँ त्यो चाहिँ स्थानीयकरण व्यवस्थापन समितिलाई र स्थानीय सरकारलाई नै दिनुपर्छ।
प्रमोसन, सजाय, पुरस्कार दिने व्यवस्थापन समितिलाई नै दिँदाखेरि
शिक्षा ऐन बनाएपछि त्यो ऐन कानुनको कार्यान्वयन गर्न, अनुगमन गर्न र स्थानीय मापदण्डहरू तोक्न स्थानीय सरकारहरू चाहिँ स्वतन्त्र छन्, गर्न सक्छन्। त्यसले गर्दा विद्यालयप्रति शिक्षकहरूलाई जवाफदेही बनाउनुपर्छ, विद्यालय व्यवस्थापन समितिलाई चाहिँ स्थानीय सरकारप्रति जवाफदेही बनाउने प्रक्रिया हामी जानुपर्छ। स्थानीय सरकार केन्द्रीय सरकारले र प्रान्तीय सरकारले बजेट दिन्छ भने स्थानीय सरकार पनि प्रान्तीय सरकार र केन्द्रीय सरकारप्रति चाहिँ गुणस्तरको मामलामा, मापदण्डको मामलामा जवाफदेही हुने नीति चाहिँ चाहिन्छ।
अब त्यसो हो भने त्यो स्थानीय सरकारले के भन्न सक्छ भने मेरोमा राजनीति गर्यो भने म तिमीलाई ठाउँ दिँदैन भनेर अब नियुक्ति दिने क्रममा चाहिँ अबको त्यो शिक्षा ऐनमा स्थानीय सरकारहरूले त्यस्तो खालको शिक्षा ऐन लिएर आउन सक्छन् कि सक्दैनन्?
अहिलेकै शिक्षा ऐनमा पनि शिक्षकले राजनीति गर्न पाइँदैन, शिक्षकले राजनीति गरेमा जिल्ला शिक्षा अधिकारीले निकाल्ने अहिले पनि प्रावधान छ। भएको के हो भने कार्यान्वयन नभएको हो। जब स्थानीय सरकारले स्थानीय रूपमा चाहिँ ऐन नियम बनाएर त्यो कुराहरू कार्यान्वयन गर्न सक्छन् र त्यो गर्दाखेरि चाहिँ अलिकति शिक्षकहरू पेसाप्रति इमान्दारी हुने र व्यावसायिकता हुने कुरा चाहिँ बढ्नुपर्छ। नबढेदेखि स्थानीय सरकारले त उनीहरूलाई जहिले पनि हटाउन सक्ने अधिकार स्थानीय सरकारलाई हुन्छ। अब स्थानीय सरकार गठन भइसकेका छन् र उनीहरूले गर्न सक्छन्, तर यो 1-2 वर्षको ट्रान्जिसन होला। अहिले केन्द्रीय निकायले चाहिँ नियुक्ति दिएका शिक्षकहरूलाई, अहिले त कर्मचारीहरू त स्थानीय निकायमा समायोजन भइसके भने यी शिक्षकहरू त पक्कै स्थानीय सरकार र विद्यालय व्यवस्थापन समिति जवाफदेही हुनुपर्छ र राजनीतिक चाहिँ घट्छ। त्यसले गर्दा मलाई के लागिरहेको छ भने अब यिनीहरूले राजनीतिक दलको झोले होइन, अभिभावकको झोला, विद्यार्थीको झोला बोक्न थाले भने चाहिँ त्यहाँनिर शिक्षाको गुणस्तर बढ्छ।
यहाँ
एउटा हामीसँग अहिले राष्ट्रिय शिक्षा नीति छैन, त्यो शिक्षा नीति तत्काल चाहियो, केन्द्रले दिनु पर्यो। त्यो शिक्षा नीतिको आधारमा प्रान्तले बनाउँछ र स्थानीय सरकारले नीति बनाउँछ। दोस्रो कुरा, हामीले पाठ्यक्रमहरू चाहिँ विश्वविद्यालय र विद्यालयको नि पाठ्यक्रमलाई चाहिँ बजार अनुकूलित र समाजको अपेक्षा माग अनुकूल बनाउनु पर्यो, त्यो हिसाबमा हामीले अगाडि बढ्नुपर्छ। यो कुरा पनि मैले दोस्रो राखेँ। तेस्रो कुरा, हामीले चाहिँ शिक्षक र प्राध्यापकहरूको पेसागत समृद्धि, उनीहरूको स्वायत्तता र क्षमता अभिवृद्धिमा हामीले जोड दिनुपर्छ, ताकि त्यो भयो भने उनीहरू चाहिँ बालबालिका र विद्यालयप्रति जवाफदेही हुन्छन्, विद्यार्थी र चाहिँ अभिभावकप्रति जवाफदेही हुन्छन्। चौथो कुरा मैले भने विद्यार्थीहरूको सिकाइ उपलब्धि मापन गर्नको लागि हामीले विद्यार्थीको मापन गर्ने होइन, सिकाइ उपलब्धिको मापन गर्ने व्यवस्था गर्नुपर्छ। विद्यार्थी मात्र फेल हुँदैन, प्रधानाध्यापक र टिचरहरू पनि फेल हुन्छन्, त्यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। र पाँचौँ कुरा भनेको विद्यालय र क्याम्पसको व्यवस्थापन चाहिँ स्थानीय व्यवस्थापन समितिलाई र स्थानीय सरकारलाई दिनुपर्छ। त्यो भयो भने मात्रै शिक्षाले फड्को मार्छ। दुर्भाग्य तपाईँले हेर्नु भएको छ, शिक्षा ऐनको 9औं संशोधन भयो होइन, संसदले पास गरी गएको संसदले, त्यो दुर्भाग्य हो। यतातिर हामी चाहिँ नेपालको संविधान लिएर आएका छौँ, स्थानीय सरकारको चुनाव भइसकेका छ, स्थानीय सरकारहरूले काम गर्न थालेका छन्, अनि यता चाहिँ केन्द्रबाट हामी के गर्छौँ भने हडतालको आधारमा शिक्षकहरूलाई स्वतः थाइदिने विज्ञापन हामी गर्छौँ। यो दुर्भाग्य पनि हामीसँग छ। त्यसले गर्दा फिनल्यान्डकै जस्तो अहिले नै हाम्रो राजनीतिक स्तर नभइसकेकोले त्यो त अलि सम्भव नहोला। तर मलाई के लाग्छ भने अब आउने 5 वर्ष र 10 वर्षभित्र शिक्षकहरू विद्यालयप्रति, अभिभावकप्रति र विद्यार्थीप्रति जवाफदेही भएनन् भने उनीहरूको अस्तित्व छैन, उनीहरूको जागिर टिक्दैन र त्यतातिर हामी जानैपर्छ। अर्को कुरा, अब शिक्षकहरूलाई जरुरी आएको छ र हरेक स्थानीय सरकारलाई पनि जिम्मेवारी आएको छ कि अब हामीले हाम्रो स्थानीय गाउँपालिका नगरपालिकाका विद्यार्थीलाई चिट चोराएर पास गराउने कि उनीहरूलाई सिकाउन सक्षम बनाएर पास गराउने, किनभने त्यहाँनिर त आफ्नो पनि जनशक्तिको कुराहरू पनि छ। त्यो हिसाबले पनि मलाई के लाग्छ भने अब विकास विनियोजित भएको छ, अब विकास स्थानीयकरण भएको छ र अहिलेका स्थानीय सरकारहरू स्थानीय निकाय होइनन्। उनीहरूसँग चाहिँ कार्यपालिकाको अधिकार छ, उनीहरूसँग न्यायपालिकाको अधिकार छ, उनीहरूको व्यवस्थापिकाको अधिकार भएको छ र स्थानीय सरकारहरू चाहिँ डिजल्भ गर्न न प्रान्तले पाउँछ न केन्द्रीय सरकारले पाउँछ।
विधायकी हो।
त्यसले गर्दा ती 5 वर्षका लागि त स्थानीय सरकारले राम्रो काम गरेनन् भने जनताले नङ्ग्याउँछन्। त्यसले गर्दा मलाई के आशा र विश्वास छ भने अहिलेका नेपालका 753 स्थानीय सरकारहरूले, गाउँपालिका नगरपालिकाहरूले यति धेरै अधिकार पाउनु भएको छ, यति धेरै स्रोत र साधन छ, तपाईँ हामी जस्ता मान्छेहरूले उहाँहरूको क्षमता विकास गरेर, उहाँहरूको बुझाइलाई चाहिँ विकास गरेर हामीले ती नीति नियमहरू जो जनताको नजिक छ, सरकार भनेको चाहिँ स्थानीय सरकार हो है, यो प्रान्तीय सरकार र केन्द्रीय सरकार भनेर नीति निर्माता मात्रै हुन्, सेवा प्रदायक चाहिँ स्थानीय सरकार हो भन्ने कुरालाई स्थापित गराउनु पर्नेछ र त्यो स्थापित हुन्छन् भन्नेमा म आशावादी छु।